ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
अब हेर्नुहोस्, यो गृहयुद्धको हल्ला चलाउनेहरू भनेका चाहिँ राष्ट्रका विरोधी हुन्। किन नेपालमा गृहयुद्ध हुनु पर्यो? नेपालमा कसलाई गृहयुद्ध चाहियो?
चाहिएको होइन सर, चाहिएको होइन।
ए बाबा, तपाईँलाई चाहियो भनेर मैले भने पनि होइन, म प्रश्नको जवाब दिँदैछु।
सिचुएसनको ओके, अघि बढ्नुहोस्।
नेपाललाई रुवान्डा बनाउन सानोतिनो ठुला जे जति गल्तीहरू छन्, कमजोरीहरू छन् अथवा जे जस्ता मोमेन्टहरू छन्, जे जस्ता मोमेन्टको रूपमा सिँगार पटार गरेर अगाडि बढाइएका सामाजिक यी फन्डाहरू छन्, त्यसैलाई उपयोग गरेर नेपाललाई द्वन्द्वको एउटा परेड ग्राउन्ड बनाउन जसले कोसिस गरेको छ त्यो भनेको नेपालको शत्रु। पहिलो कुरो म यो स्पष्ट गर्न चाहन्छु। तपाईँ हेर्नुहोला, यो जब रवि लामिछानेजी एक दिन रिहा हुनुहुन्छ, छिट्टै रिहा हुनुहोला, त्यसपछि यो केस पनि अब फासफुस भएर जान्छ। नम्बर 1। नम्बर 2, मैले अघि वास्तवमै अलिकति ढिलाइ भयो। म सर्वप्रथम शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। साँच्चै हो, खुकुरीको चोट अचानो बाहेक कसैले पनि जान्दैन। के भइरहेको छ उहाँको फ्यामिलीलाई, कस्तो अवस्था छ, त्यो सबभन्दा ठुलो पीडा भनेको त अहिले मर्का भनेको वास्तवमै शालिग्राम पुडासैनीलाई भएकै हो। मानवीय हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ, सामाजिक हुनुपर्छ।
ल ठिक छ, मानौ पुडासैनीजीले होइन आत्महत्या गर्नुभएको होला, मानौ उदाहरणको लागि, नगर्नु भएको पनि हुनसक्छ, गर्नुभएको होला। के आत्महत्या गरेको मान्छेलाई हामीले कम्तीमा त्यो परिवारलाई सहानुभूति दिन सक्ने एउटा संयमता, एउटा त्यो खालको फिलिङ्स नेपाली समुदायले गुमाएकै हो त? आज जुन जनसागर जनलहर उर्लेको छ त्यो देख्दाखेरि त्यो पीडित परिवारलाई कस्तो खालको महसुस भइरहेको छ होला, त्यो पनि हामी अनुमान गरौँ न। यसको मतलब मैले रविजी अथवा त्यो टिम दोषी छ भन्न खोजेको होइन, तर न्युज 24 र अर्को माउन्टेन टेलिभिजनलाई पनि छानबिनमा ल्याउनुपर्छ। किन उनीहरू त्यो घटनाप्रति संवेदनशील भएन र एउटा एकतर्फी मात्रै भइरहेछन् भन्ने लाग्छ। अब तपाईँहरूलाई पुण्यजीले आफ्नो कुरा राख्नु होला, म सिलसिलाबद्ध चारवटा कुरा राख्न चाहन्छु, त्यसपछि छुटेफुटेका कुराहरू गरौँला। पहिलो कुरा पुडासैनीजीको, दिवंगत पत्रकार पुडासैनीजीको बारेमा म केही कुरा गर्न चाहन्छु। उहाँले चाहिँ खोजमूलक पत्रकारिता गर्नुभएको छ, गर्नुभएको थियो, यो कुरा हामी सबैलाई जगजाहेर छ। तर क्यामेराविहीन सहकर्मी साथी नलैकन एउटा टेलिभिजन पत्रकार चितवनमा कसरी र किन पुग्यो, यसको छानबिन कसैले गर्नुभएको छ जस्तो मलाई लाग्दैन। कुनै पनि पत्रकार, तपाईँहरू पनि मिडियाको क्षेत्रमा हुनुहुन्छ, अझ खास गरी टेलिभिजन क्षेत्रमा काम गर्ने पत्रकार के क्यामेराम्यान विहीन खोज पत्रकारिता गर्छु भन्दै राति राति होटलमा जान सक्छ? यसमा षड्यन्त्र हुन सक्छ। अर्को कुरा, पुडासैनीजीले कुनै व्यवसायीलाई, कुनै दलालहरूलाई ब्ल्याकमेलिङ गरेको पनि हुनसक्छ र उहाँले चाहिँ आर्थिक लाभ लिनको लागि त्यहाँ पुग्दाखेरि उहाँको हत्या गरिएको हुनसक्छ। जस्तो सुरुमा पुडासैनीको साथमा झोला थिएन, पछि उहाँसँग कहाँबाट कालो झोला आयो भन्ने कुराहरू पनि उठेको थिए। सायद उहाँले त्यो ब्ल्याकमेलिङ बापतको पैसा राख्नको लागि झोला लगेर गएको पनि हुनसक्छ। उहाँले न्युज 24लाई म फलप खुवाउँछु, रवि लामिछानेलाई म सिद्धाउँछु, न्युज 24लाई म ध्वस्त बनाउँछु, रवि लामिछानेजीको कार्यक्रमलाई म ध्वस्त बनाउँछु भनेर माउन्टेन टिभीमा गएको पनि हुनसक्छ। ध्वस्त बनाउने क्रममा आफै ध्वस्त भएको पनि हुनसक्छ, उहाँको पनि गल्ती भएको हुनसक्छ। यति कुराहरू हुँदै गर्दा सबैभन्दा संवेदनशील कुरा के हो भने उहाँको जीवन गएको छ। एउटा मान्छे झुन्डिएको छ, एउटा मान्छे संसार त्याग गरेको छ र त्यो मान्छेले मर्नुभन्दा अगाडि आँसुका धाराहरू चुहाएर केही व्यक्तिहरूको नाम लिएको छ र त्यो नाम उहाँले जसरी लिनुभएको छ त्यो कुनै हिन्दी काल्पनिक चलचित्र बलिउड फिल्मको त्यो कथा जस्तो होइन, त्यो कसैले रोएको नाटक गरेर गीति कथा वाचन गरे जस्तो होइन। रेडियोमा उहाँ वास्तविक रूपमा रुनुभएको छ र त्यो भिडियो सत्य हो कि होइन, उहाँलाई उहाँको अगाडि कसैले पेस्तोल ताकेर बाध्यता बस उहाँलाई चाहिँ त्यो भिडियो खिचिरहेको थियो कि थिएन भन्ने कुरा ल्याब परीक्षण भइरहेछ। नेपालको प्रहरीलाई हामीले कमजोर नसोचौँ। चार्ल्स शोभराजलाई गिरफ्तार गर्ने पनि नेपाल प्रहरी हो। त्यसकारण नेपाल प्रहरीको पनि सम्मान गरौँ, हाम्रो राष्ट्रको प्रहरीलाई पनि सम्मान गरौँ। र आज दानबहादुर मल्ल जो प्रहरी चितवनको प्रहरी प्रमुख हुनुहुन्छ, उहाँको बारेमा पनि धेरै कुराहरू उठिरहेछन्। दानबहादुरको ठाउँमा स्वयं रवि लामिछानेजी फुली लाएर बसेको भए पनि उहाँले गर्नुपर्ने काम यही थियो। वा दानबहादुरको ठाउँमा क ख ग घ ङ जो कोही भए पनि, वा पुण्यजी नै भए पनि, अथवा नेपाल प्रहरीको वर्दी लगाएर फुली लगाएर चितवन जिल्लाको सबै सुरक्षाको कमान लिएर बसेको एउटा हाकिम पुण्यजी हुनुहुन्थ्यो भने पनि उहाँले सम्बन्धित पात्रहरूलाई घटनाक्रम कसरी विकसित भयो भनेर एनालाइसिस गरेर पक्राउ गर्नुपर्ने उहाँको बाध्यता हो। उहाँलाई पनि हामीले लालछना लाउनु हुँदैन। र कुनै व्यक्ति पक्राउ परिसकेपछि अनुसन्धानको लागि म्याद थप्ने कुरा अदालतको एउटा वैधानिक कार्य हो, संविधानले उसलाई दिएको अधिकार हो र न्यायाधीशको कार्यक्षेत्र पनि यो हो। न्यायाधीशको कुर्सीमा म भएको भए पनि, रविजी भएको पनि उहाँले गर्नुपर्ने नै यही थियो। त्यसैले तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। मैले सुरुमा बाहिर भने नेल्सन मण्डेला पनि 25 वर्षदेखि 45 वर्षसम्म जेलमा बसेका थिए, उनी विश्वको हिरो भए। कोही जेलमा जाँदैमा खतम हुँदैन, आङसाङ सुकी बसेका थिए। महात्मा गान्धीले अङ्ग्रेजहरूलाई धपाउनको लागि कति परिश्रम गर्नु परेको थियो, विश्वेश्वर प्रसाद कोइरालालाई कति अन्याय अत्याचार भएको थियो, पुष्पलाललाई कति अन्याय अत्याचार भएको थियो। स्वयं केपी शर्मा ओली 14-14 वर्षसम्म जेलमा बस्नु भएको छ राजनीतिक परिवर्तनको निम्ति, क्रान्तिको निम्ति। प्रचण्डजी 12 वर्ष जङ्गलमा हिँड्नु भएको छ परिवर्तनको निम्ति। अनि आज रवि लामिछानेजी 5 दिन हिरासतमा बस्नु हुँदैन? आज पुरासैनिकको परिवारलाई श्रद्धाञ्जली व्यक्त गर्दाखेरि के रवि लामिछानेको विरोधी भइन्छ? तपाईँलाई एउटा कुरा भनौँ, सञ्जय दत्त बलिउड स्टार तपाईँहरूलाई थाहै छ, उहाँलाई चाहिँ मुम्बई हमलाको आरोप लाग्यो। मुम्बईमा आक्रमण गराउनको लागि सञ्जय दत्तले ठुलो भूमिका खेलेको, हतियारहरू उहाँले चाहिँ नि दिएको भन्ने आरोप लाग्यो। सञ्जय दत्तले त्यो कुरा स्वीकार गर्नुभयो। रवि लामिछानेभन्दा सायद सञ्जय दत्तजी ह्यान्डसमै हुनुहुन्छ होला, हाइट पनि छ अलि धेरै नै र संसारले पनि चिन्छ। तर सञ्जय दत्तले हिरासतमा गएर बस्नको लागि कुनै आनाकानी गर्नु भएन, किनभने भारतको संविधानभन्दा ठुलो सञ्जय दत्त होइन, भारतको नियम कानुनभन्दा ठुलो सञ्जय दत्त होइन। उहाँ जेलमा बस्नुभयो। जेलमा बसेर आइसकेपछि सञ्जय दत्तको त्यो जीवनमा आधारित बायोपिक सन्जु बन्यो। सन्जु बायोपिक तपाईँले हेर्नुभयो होला, कति मन पराइयो। तु बढिया म बढिया भन्ने गीत कति धेरैले सुन्नुभयो, तपाईँले पनि सुन्नुभयो होला। त्यसकारण एउटा पात्र, एउटा हिरो केही दिन जेल बस्दैमा जिरो हुँदैन, कुनै घटनाको आरोपमा समातिँदैमा ऊ जिरो हुँदैन। सञ्जय दत्त हिजो पनि हिरो थिए, आज पनि हिरो छन् र भोलि पनि हिरो रहिरहनेछन्। मूलत उनको कर्म अभिनय थियो, इन्सिडेन्टली त्यो घटना घटेको थियो, त्यो घटनालाई हामीले इन्सिडेन्टली ल्याउँ। सलमान खानको कुरा गरौँ, के रवि लामिछाने सलमान खान जस्तो हो? होइन नि त। सलमान खानले सडकमा सुतिरहेको मान्छेहरूको माथि गाडी चलाए भनेर आरोप लगाइयो, जङ्गलमा हरिणको शिकार गरियो भनेर आरोप लगाइयो। सञ्जय दत्तले, सलमान खानले त्यो कुरा स्वीकार गरे, हो मैले चलाएकै हो। भारतको संविधानलाई उनले चाहिँ रक्षा गरेर अदालतमा उपस्थित भए, प्रहरी समक्ष उपस्थित भए, त्यो पीडित परिवारलाई क्षतिपूर्ति दिए, विभिन्न अनाथालयहरूलाई सहयोग गरे। सलमान खान के त्यो एउटा घटनामा आरोपित हुँदैमा उनी जिरो भए त? अहिले पनि उनी हिरो नै छन्। तपाईँ विश्व इतिहासमा ठुल्ठुला नेताहरूको इतिहास हेर्नुहोस्, 14-15 वर्षमा हतकडी लगाएर खुट्टामा नेल लगाएर बसेका हाम्रा सर्वश्रेष्ठ नेताहरू छन्। तपाईँ चे गभेराको कुरा गर्नुहोस्, देङ सियाओपिङको कुरा गर्नुहोस्, माओ सेतुङको कुरा गर्नुहोस्, स्टालिनको कुरा गर्नुहोस्, लेनिनको कुरा गर्नुहोस्, महात्मा गान्धीको कुरा गर्नुहोस्, अब्राहम लिङ्कनको कुरा गर्नुहोस्, को चाहिँ जेल बसेन, को चाहिँ हिरासतमा बसेन? आज रवि लामिछानेजी के पाकिस्तानको हिरासतमा बसेको हो? यो देशको हिरासतमा बस्दाखेरि मान्छेहरूलाई किन टाउको दुखिरहेछ? आज जिल्ला प्रहरीमा रड हानिरहेछन्, आज मान्छेलाई श्रद्धाञ्जली दिइरहेछन्। आज यो गलत हो। रवि लामिछानेजीले भन्दै आउनुभएको थियो, म कानुनलाई सम्मान गर्छु, म अनुसन्धानलाई चाहिँ सघाउँछु। सायद रवि लामिछानेजीले अदालतमा गएर बोल्दै गर्दा मुख्य दोषी पत्ता पो लाग्छ कि न्युज 24 भित्रकै टिमले पो गद्दारी गरेको छ कि रवि लामिछानेको लागि? तपाईँहरूलाई थाहा छ होला, नेपालमा राजतन्त्रको इतिहास अन्त्य भयो। स्वर्गीय राजा वीरेन्द्र मारिए, कसको कारणले? आफ्नै छोराको कारणले भनिएको छ। कोत पर्व घट्यो, भण्डारखाल पर्व घट्यो, कसको कारणले? आफ्नै परिवारका सदस्यहरूको कारणले। राणाहरूले आफ्नै माइजू मारे, आफ्नै भतिजी मारे, आफ्नै बाबुआमा मारे सत्ताको लागि, हिस्टोरिकल लिगेसीलाई बचाउनको लागि र पदमा पुग्नको लागि। जङ्गबहादुर राणालाई खेदियो, भीमसेनलाई सेरियो, आफ्नै सहकर्मीले, आफ्नै साथीहरूले। यो कुरा तपाईँहरूलाई प्रश्नसँग थाहा छ।
मदन भण्डारीको कुरा तपाईँहरू गर्नुहुन्छ, दासढुङ्गामा पल्टाइयो, आफ्नै पार्टीको नेताहरूले पल्टाइयो भनिएको छ। तपाईँहरू यो कुरा अनुमान किन गर्न सक्नुहुन्न? रवि लामिछानेलाई आफ्नै सहकर्मीहरूले फसाए कि, आफ्नै टेलिभिजनको मान्छेले फसाए कि, माउन्टेन टेलिभिजनसँगको प्रतिस्पर्धाका कारण उनलाई फसाइयो कि? तपाईँले यो कुरा किन सोच्नुहुन्न? मान्छे फस्न सक्छ। भगवान गौतम बुद्धलाई पनि फसाइएको छ धेरै पटक। भगवान गौतम बुद्धलाई पनि आरोप लाग्ने गर्छ, उनी राजदरबार त्यागेर गैर जिम्मेवार बनेका हुन्, उनी कुनै शान्तिको खोजीमा गएका थिएनन् भन्ने आरोप लाग्ने गर्छ। भगवान रामलाई पनि आरोप लाग्छ, भगवान कृष्णलाई पनि आरोप लागेको छ। गोपिनीहरू खेलाउँदै हिँडेको, 900 कति 12-15 जना गोपिनीहरू खेलाउँदै हिँडेको, पोखरीमा महिलाहरू चाहिँ नुहाइरहेको बेलामा, नाङ्गै नुहाइरहेको बेलामा लुकी लुकी हेरेको, कृष्णले दही चोरेर खाएको आरोप लागेको छ धार्मिक शास्त्रमा। प्रभु येशूलाई पनि आरोप लागेको छ महिलाहरूलाई बलात्कार गर्थ्यो भनेर। अल्लाहलाई पनि आरोप लागेको छ कि महिलाहरूको अनुहारमा कालो दाग पोतिदियो भनेर। अनि रवि लामिछाने भगवान हो? रवि लामिछानेलाई आरोप लाग्नु हुँदैन? मलाई लाग्छ पुडासैनीजी टेलिभिजन छोडेर जानुभयो। किन छोड्नुभयो टेलिभिजन? टेलिभिजन छोड्नु कारण के थियो? कार्यक्रम अलोकप्रिय पनि थिएन। त्यस्तो लोकप्रिय कार्यक्रमको संवाददाता, त्यस्तो स्ट्रिङ अपरेसन गर्ने खोज पत्रकारले टेलिभिजन किन छोड्नुभयो? किन छोड्नुपर्ने बाध्यता आयो? तपाईँले यो कुरा कहिले सोध्नुभयो? बिचमा त्यो कार्यक्रमका प्रोड्युसर दीपक, नाम के अरे,
दीपक बोहरा।
दीपक बोहराले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, अब पुगे जस्तो छ पत्रकारिता भनेर लेख्नु भएको थियो कि थिएन? उहाँले किन भन्नुभयो त्यस्तो? त्यहाँभित्रमा षड्यन्त्र छ कि? अर्को कुरा तपाईँहरू पत्रकारहरू तपाईँहरूलाई याद गर्नुहोला, पुडासैनी भन्ने पत्रकार भाइले न्युज 24 छोड्दाखेरि ऊ आफै एक्लो सक्लो मान्छे मात्र गएको थिएन। उसले आफू सँगसँगै, सुन्नुहोस्, उसले सँगसँगै कार्यक्रम उत्पादन गर्ने शैली चोरेर गएको थियो।
तपाईँको सुविधाको लागि पसिना पुछौँ।
विज्ञापन कहाँबाट आउँछ भन्ने कुरा स्रोत चोरेर गएको थियो। उसले भनेको थियो कथित आत्महत्या गरेको भनेको भिडियोमा पनि उसले विज्ञापन एजेन्सीको नाम लिएको छ। दीपकले मलाई पिट्थे भनेको छ। अनि के न्युज 24को काम आफ्नो रिपोर्टरलाई चाहिँ केटी मिलाइदिने हो? केटी मिलाइदिने काम न्युज 24को हो? तपाईँहरू पनि पत्रकार हो, तपाईँहरूको पनि आफ्नो मिडिया हाउस छ, मिडिया एजेन्सी छ। के तपाईँले तपाईँहरूको सहकर्मीलाई केटी मिलाउँदै हिँड्नुहुन्छ? र त्यो केटी को हो? रवि लामिछाने र दीपक बोहराको बिचमा त्यो केटी किन आयो? र न्युज 24सँग सधैँ केटीहरूको मामिलामा किन यस्ता बखेडाहरू आउँछन्? तपाईँलाई थाहा छ, केटीको कारणले गर्दा महाभारत युद्ध ब्याक भएको थियो, दोस्रो विश्वयुद्ध केटीकै कारण ब्याक हुन खोजेको थियो। र भनिन्छ अब तेस्रो विश्वयुद्ध भयो भने पनि केटीकै कारण हुनसक्छ, हुन पनि सक्छ। र तपाईँहरूलाई म एउटा कुरा भन्छु, रवि लामिछानेको बचाउमा इतिहासमा यति धेरै केटीहरू आन्दोलनमा उत्रिएका छन्। नेपालमा मैले 62 63को आन्दोलन पनि देखेँ, जनयुद्ध पनि देखेँ, हरेक किसिमको आन्दोलन पनि देखेँ, निर्मला पन्तको आन्दोलन पनि मैले हेरेँ। यति धेरै राम्रै राम्रै केटीहरू आन्दोलनमा आएको मैले अहिलेसम्म देखेको थिएन।
तपाईँलाई चाहिँ आरिस लाग्यो हो क्या हो दिल सर?
होइन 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 होइन, रवि लामिछानेजीको उहाँको कार्यक्रम मात्र होइन, उहाँको व्यक्तित्वले गर्दा पनि महिलाहरू आकर्षित भएका छन्।
राम्री केटीहरू आन्दोलनमा आएको
आज पुडासैनीको बारेमा, दिवंगत भएको पुडासैनीको बारेमा कोही पनि बोल्दैन। उसलाई चाहिँ नि आत्महत्या भयो बिचरा कसैले पनि भन्दैन। त्यो बोका थियो, केटीले ब्रेकअप दियो, मनमुटु चाहिँ काँचो थियो, त्यही भएर मर्यो भन्छन्। त्यस्तो हो त? वास्तवमा त्यो हो त? एउटा केटीको कारणले गर्दा मान्छे मर्न सक्छ त? मलाई त त्यस्तो लाग्दैन।
मर्छ, धेरै उदाहरण छ,
मलाई
सबैको मुटु एउटै हुँदैन रहेछ नि त।
मरेको पनि उदाहरण छ।
त्यसकारण मैले भन्न खोजेको कुरा के भने, आज जुन खालको आन्दोलन अगाडि बढिरहेछ त्यो रवि लामिछानेजीको स्वयं उहाँको इथिक्सभन्दा बाहिर छ। उहाँले पुडासैनीलाई मार्न पनि लगाउनु भएको होइन र म पक्राउ खाएँ भने चितवन प्रहरी कार्यालयमा रड फ्याँक्नु पनि भन्नुभएको छैन। आज त्यो आन्दोलनमा राजा देश बचाउको आन्दोलनहरू अगाडि बढिरहेछन्। ज्ञानेन्द्र शाही जस्तो फटा अरूको दौरा सुरुवाल लाएर अरूको कारमा हिँडेर त्यो राउटे प्रजातिको शाही आफूलाई चाहिँ 2200 वर्ष लामो लिगेसी बोकेको चाहिँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसीको अन्तिम सुपुत्र जस्तो ठानेर जो ऊ षड्यन्त्र गर्ने हिँडिरहेछ, मलाई यो सही भइरहेको छैन।
कसले चाहिँ अराजक गतिविधि कसले गरिराखेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ कसले
यहाँनिर अब रवि लामिछानेको समर्थकहरू त अराजक गर्दैनन् होला, उनको इथिक्स अनुसार।
होइन, रवि लामिछानेजीको समर्थकहरूले आन्दोलन गर्न पाउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। लोकतन्त्रको लागि लडेको हामीहरूले यो कुरालाई स्थापित गर्नुपर्छ र लोकतन्त्र यसैको लागि हो। तर गणतन्त्रको विरुद्धमा आवाज उठाउन पाइन्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा आवाज उठाउन पाइन्न र राजतन्त्रको वकालत गर्न पाइन्न र त्यो भिडबाट राजा हो देश बचाउ भन्न पाइन्न। यदि त्यो ज्ञानेन्द्र शाही भन्ने फटा साँच्चीकै रवि लामिछानेको समर्थक थियो भने हिजो त्यो तामाङ, एकजना तामाङ भाइले चाहिँ रवि लामिछानेको आलोचना गरेर चाहिँ भाषण गर्दाखेरि किन नसुने नसुने गरेर उसले सुनिरह्यो? अदालतबाट निस्कँदाखेरि उसको खुट्टामा प्लास्टर थियो, त्यो फेक प्लास्टर हो। तपाईँले भिडियो एक्सरे हेर्नुभयो कतै? त्यसले दोकानमा गएर किनेर आफै लगायो त्यो कुनै घाइते भए होइन त्यो। त्यस कारण यस्ता अराजक तत्त्वहरू, यस्ता मण्डलीहरूले चितवनमा घुसपैठ गरिरहेका छन् र स्वतन्त्र नागरिकहरूको, स्वतन्त्र रवि लामिछाने समर्थकहरूको एउटा चाहिँ नि आन्दोलनलाई तुहाउने कोसिस गरिरहेका छन्। निर्मला प्रकरणको बारेमा एक वर्षसम्म नेपालमा आन्दोलन चल्यो, कति मान्छे मरिए, अहिले पनि कति मान्छे घाइते छ। निर्मलाको बुवाको मानसिक सन्तुलन गुमिसकेका छ। बम दिदी बहिनी आज समाजमा मुख देखाउन नसक्ने भइसकेका छन्। आज निर्मलाको आमाको मानसिक सन्तुलन गुम्ने अवस्थामा छ र समाजले हेयको दृष्टिकोणले हेरिरहेछ। आज अङ्कुर जीसी जस्ता कैयौँ प्रहरीहरू निलम्बनमा परेका छन्। के रवि लामिछाने प्रकरणले पनि आज त्यही घटना दोहोऱ्याउन चाहेको हो?
सर, भर्खरै ब्रेकिङ न्युज आएको छ, रवि लामिछाने विरुद्ध परिवारले दियो किटानी। शालिग्राम पुडासैनीको परिवारले चाहिँ रवि लामिछाने विरुद्ध नै किटानी दिएको छ।
अनि फेरि अर्को पनि समाचार आएको छ कि कार्की छन् नि आरोपित अस्मिता कार्की, उहाँले पनि दीपक बोहरालाई पक्रिनु भन्ने आदेश दिएको छ भनेर समाचार आएको थियो।
अस्मिता कार्की,
फेक हो कि रियल हो त्यो चाहिँ थाहा छैन। यो पनि समाचारहरू आइरहेको थियो।
यो समाचार चाहिँ सही हो जुन अहिले भर्खरै आएको छ।
सुन्नुहोस् सुन्नुहोस्, शालिग्राम पुडासैनीको परिवारले रिट दायर नगरे पनि, उजुरी नदिए पनि यो स्वतः सरकारवादी मुद्दा हो, सरकारले चलाउने मुद्दा हो। जस्तो पुन्य गौतमजीलाई कसैले मार्छ, ऱ्यान्डमली सुट गर्छ, अनि उहाँको हत्यारालाई चाहिँ आरोप गर्नको लागि के उहाँको श्रीमतीले उजुरी दिनै पर्छ र? त्यस्तो त होइन त लोकतन्त्रमा, न्यायमा त्यो होइन नि त। उहाँको परिवारले उजुरी नदिए पनि तपाईँको चाहिँ नि छानबिन हुनुपर्थ्यो, हुनुपर्छ एउटा कुरा। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाल यस्तो मुलुक हो, यस्तो मुलुक भइसकेको छ कि आफ्नो बोयफ्रेन्डसँग बिहा गर्न पाइन भनेर भारतबाट साप सुटर मगाएर एउटा बहिनीले आफ्नो आमालाई मारेको छ। तपाईँहरूलाई थाहा छ त्यो कुरा। भनेपछि सँगै दाल भात खाने, सँगै हिँड्ने सहकर्मीले, साथीले बुढा सैनीलाई मर्न वा मार्न बाध्य बनाएन होला।
सलमान खान र सञ्जय दत्त अपराधी भनेर एउटा सामान्य त छँदैछ, उहाँहरूको बारेमा कुरा गर्नु नै उपयुक्त ठानिँदैन यो अहिलेको समयमा। तर रवि लामिछानेलाई त अहिलेको होइन, अहिलेको 2-3 वर्ष अगाडिदेखि नै तपाईँहरू सामाजिक सञ्जालकर्ता हो, समाजमा आउनुभएका सबै कुरा थाहा भएका मान्छे हो। 2 वर्ष अगाडिदेखि नै ए सरकार उनीहरूलाई सेफ्टी they, अब रवि लामिछानेबाट कुनै षड्यन्त्र हुँदैछ भनेर चाहिँ यत्रो नारा लागिरहेको अवस्थामा यो सबैलाई कन्क्लुजन यो खिचडी जस्तो उत्तर सायद भयो कि अथवा यही ठिक हो, तपाईँको विचारमा के लाग्छ?
धन्यवाद छ। अब दिल निशानीजी लक्ष्यदार आफ्नो तर्क राखिरहँदा मलाई यस्तो लाग्यो कि उहाँ स्टेजमा भाषण गर्दै हुनुहुन्छ र म एउटा सभापति जस्तै हुँ र अन्तिममा सभापतिको काम सभा विसर्जन भयो भनिदिनु मात्रै हो कि जस्तो पनि लाग्यो। यद्यपि अब म त्यो भ्रमबाट तुरुन्तै मुक्त भएँ। मैले पनि 2-5 मिनट आफ्नो यसो अड्को पड्को तेलको धुप जे जानेको छु स्पिच शैलीमा केही कुराहरू राख्छु। हेर्नुहोस्, अब घाँटीका नसा फुलाउँदै, चिटचिट पसिना काट्दै, टेबल ठोकेर जति रन्किए पनि I am the state भन्ने लुई सोह्रौँ हामी होइनौँ। न फैसलाकर्ता न्यायाधीश हौँ, न हामी उजुर बाजुरकर्ता हौँ। हामी अब यो केससँग सम्बन्धित कुनै आमापट्टिका पनि होइनौँ, मामापट्टिका पनि होइनौँ। तर हामी को हौँ? हामी यो देशको प्रबुद्ध नेपाली नागरिक, हामी यो देशको सचेत नेपाली नागरिक, पार्टीको झन्डा बोकेका होलाौँ, त्यस हिसाबले राजनीतिक कर्मी पनि होलाौँ, मिडियामा ट्याउ ट्याउ बोल्छौँ, सेलिब्रेटी पनि भन्ठान्नु होला, कसैले सेलिब्रेटी पनि भन्ठान्ला। यद्यपि म अब प्रष्ट कुरा गर्न चाहन्छु, कहिले पो अस्पष्ट कुरा गरेको छु र। हेर्नुहोस्, यो केस भनेको तपाईँले जति जटिल बनाउनुहुन्छ नि त्यति जटिल, झन्झन जटिल, जति बुझ्यो त्यति जटिल टाइपको केस हो। याद गरौँ, उहाँले अघि एउटा संवेदनशील कुरा भन्नुभयो, उहाँको कुरा सायद 90% 95% टुङ्गिसक्यो, यसपछि मेरो पनि 95% टुङ्गिनेछ। अन्तिममा केही यसो भलाकुसारी गर्दै हामी बिदा हुनेछौँ। तपाईँहरूको प्रश्न पनि मिसकल टाइपले बिचबिचमा आउला। अब म तपाईँलाई के भन्छु भने यो केसमा उहाँले जे भन्नुभएको छ एउटा कुरामा मेरो समर्थन छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने तत्त्वहरू जो हिजो रवि लामिछानेलाई बदनाम गर्न, अपहरणकर्ता साबित गर्नको लागि 12 हाते पटुकी कसेर मैदानमा ओर्लिएका थिए, समथिङ तामाङलाई प्राङ्गणमा उतारेर अपहरण गरेको हो भन्ने खालको ढोङ र नाटक पनि रचिरहेका थिए। तामाङजीले रविजी विरुद्ध हलाहल विष प्रकट गर्दाखेरि, ओकलिरहँदाखेरि वाह क्या बात स्याबास भन्दै मुसु मुसु हाँस्दै जुङ्गामा ताल लगाउँदै रमाइलो पनि मानिरहेका थिए। आज तिनैलाई यो देशमा सबैभन्दा बढी माया चिन्ता रवि लामिछानेजीको लागेको छ। यस्तो लाग्छ कि उहाँको नवविवाहित पत्नीभन्दा नि ज्यादा चिन्तित उहाँहरू हुनुहुन्छ। दाजु रेडियो लेजेन्ड दाजु हरिशरण लामिछानेभन्दा ज्यादा समथिङ साईलाई चिन्ता लागेको छ। खैर, म व्यक्तिगत कुरा गर्न चाहन्न, मैले भन्ने गरेको छु यसमा कुन कुन पानी मुन्नु मुन्नु बुद्धि आफ्नो तरिकाले पर्सेप्सन गर्ने, इन्टरप्रिटेसन गर्ने आफ्नै शैली हुन्छ। दिलजीले आफ्नै तरिकाले राख्नु। तर दिलजी, म तपाईँलाई निवेदन गर्न चाहन्छु, ठन्डा दिमागले सोचौँ। तपाईँले नेल्सन मण्डेलादेखि महात्मा गान्धी, ह्युगो चावेजदेखि माओ सेतुङ गान्धीसम्मको उदाहरण दिनुभयो। दुनियाँको legendary National League for Democracy पार्टीको एउटा लेजेन्डरी पुँजीवादी नेता आङसान सुकीको पनि नाम लिनुभयो, म्यानमारको नोबल लरिएट। तर म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेजीको क्लाइमेक्स भनेको करण थापर वा ल्यारी किङ हो, नेल्सन मण्डेला वा माओ सेतुङ होइन। अब हुनसक्छ कहिलेकाहीँ संयोगवश भ्लादिमिर जेलेन्स्कीले सर्भेन्ट अफ पिपुल पार्टी गठन गरेर त्यही मेगा सिरियलको नामलाई पार्टीमा बदलेर पेट्रो पेरिसिन्कोलाई 7 सिँढीबाट डङरङ्गै लडाएर एक जोकरले अब मेगा सिरियलमा पनि उहाँ राष्ट्रपतिको भूमिकामा अहिले ठ्याक्कै उहाँ राष्ट्रपति हुनुभयो। यस्तो विलक्षण चमत्कार एकाध काहीँ घटलान्, तर मैले भेटेको रवि लामिछानेजी धेरै वर्ष अगाडि भेटेको उहाँको हाउभाउ कटाक्ष प्रस्तुति हेर्दा उहाँलाई तानेर जसरी अहिले नागार्जुन गएका पूर्व राजा ज्ञानेन्द्रलाई राजै बनाउँछु भनेर ढोकभेट गर्न गएका ठेकी कोसेली लिएर गएका हात मल्ने चमरे हुक्के चिलिमेहरूलाई मार हप्काएर पठाउनु भएको छ। मेरो बिजनेस छ, यत्रो टेन्सन लिनु, कमसेकम मैले चिनका बादशाहहरूबाट सिक्नु परेन, नेपाली काङ्ग्रेस मन परेन भने कम्युनिस्ट पार्टीको सदस्य हृदयेन्द्रलाई बनाउन सकिन्छ कि भन्ने टेन्सन लिनु परेन, मेरो यत्रो सम्पत्ति कसरी सम्हालौँ भनेर मार हप्काएर पठाउनु भयो अरे। राजाभन्दा ज्यादा चर्का राजावादीलाई कतै धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर खोगा थप्ने रहर पलाएको छ। ठिकै छ, राजनीति नबुझ्ने एक खालका साथीहरू नाङ्गा नाचे मैदानमा शैलीले बडो तुजुक देखाउन पाउनुहुन्छ। अब म विषयवस्तुमा सिधै प्रवेश गर्न चाहन्छु। त्यसकारण रवि लामिछानेजी राजनीतिक रूपमा भोलि के गर्नु होला उहाँको कुरा अहिलेसम्म महत्त्वाकांक्षा राख्नु भएको छैन। फेसबुकेहरूले उहाँलाई प्रधानमन्त्री बनाइदिएका छन्, देवता बनाइदिएका छन्। फेसबुकका साथीहरूले फेसबुकै भने नराम्रो कुरो होइन है, इकार उकार लगाएर माया गरेर पनि कहिलेकाहीँ कुरा गरिन्छ, समग्रमा प्रवृत्तिलाई भनेको मैले। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, रवि लामिछानेजी भनेको जीवनभर पत्रकारिता गरेर महारत हासिल गर्छु भनेर अगाडि बढेको मान्छे। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि जमला। गएर सोध्नुहोस्, ऋषिजीको पनि राजनीतिक महत्त्वाकांक्षा अन्तर्क्रिया गरे पनि झल्किन सक्छ, तर उहाँ मन्त्री प्रधानमन्त्री बन्छु भनेर त्यसरी हिँडेको व्यक्ति होइन। पत्रकारिताको सर्वश्रेष्ठ मन्जिल चुम्ने, ठाउँ चुम्ने उहाँहरूको लक्ष्य हो। अब तपाईँ विषयवस्तुमा सिधै जानुहोस्। उहाँले भन्नु वास्तवमा हो, हिरासत पर्दैमा कोही पनि अत्तालिनु पर्दैन, अथवा जेल पुग्दैमा कोही पनि एकदम मरिच जस्तो चाउरिएर खङ्ग्रङ्गै हुनु पर्दैन, सही कुरा हो। तर हिरासत किन पारियो, कसरी पारियो, कुन उद्देश्यले पारियो, के गरिँदैछ, यहाँ त मलाई गम्भीर आशंका छ। एकाथरी मानिसहरू मुखले राम राम भन्छन्, बगलीभरि छुरा बोक्छन्। स्थिति उत्तेजनापूर्ण बनाएर मारपिट मार धडाप गराएर अहिले एकजना पत्रकार साथीहरूले सोझो प्रश्न सोध्दै हुनुहुन्थ्यो, गृहयुद्ध हुन्छ कि क्या हो? यस्तो हल्ला फैलाएर रविजीलाई सडाउन चाहने हेर्दाखेरि बडो राम्रो मिठो कुरा जस्तो, तर उहाँको रिहाईलाई ढिलाइ गर्न चाहने र त्यही मौकामा पेलपाल जेलजाल ठेलठाल गरेर यो सिस्टम विरुद्ध चलखेल गर्न चाहने तत्त्वहरू यो सरकारको, यो सिस्टमको गल्तीको अधैर्य प्रतीक्षामा छन्। हेर्नुहोस्, दुःखको कुरा हो। रमेशजीले पनि हिजो भाषण गर्नुभएको छ, उहाँले भन्नुभएको छ लोकतान्त्रिक गणतन्त्रमा कम्प्रोमाइज गर्न सकिँदैन। यहाँ रड हान्नु भएन, अनि त्यसपछि बोतल फ्याँक्नु भएन, तोडफोड गर्नु भएन, हिंसा भड्काउनु भएन, को घुसपैठिया छ, कसले स्थितिलाई उत्तेजित बनाएको छ। यो केस भनेको राजनीतिक केसै होइन क्या।
होइन।
यहाँ तिल्ला पहाड बनाइयो, विशुद्ध माफियाहरूको ग्याङस्टारहरूको भिडन्त कक फाइट हो यो। मलाई यतिखेर ग्याब्रियल गार्सिया मार्केज नामक कोलम्बियाका विश्वप्रसिद्ध लेखकको याद आउँछ। 100 Years of Solitude जस्तो विश्वप्रसिद्ध कृति लेख्ने कोलम्बियाका लेजेन्डरी राइटर ग्याब्रियल गार्सिया मार्केज, जसको मुक्त कण्ठले तारिफ गर्नको निम्ति फिडेल क्यास्ट्रो पनि कहिले पनि पछाडि पर्नुहुन्न थियो। उहाँले मेक्सिकोमा भएको दुईवटा ग्याङस्टारहरूले कसरी पत्रकारहरूलाई समाप्त पार्ने, एकै हाँडीमा राखेर भुट्ने, एकै ढिकीमा राखेर कुटेर समाप्त पारिदिने भई उहाँले
र यहाँनिर म सानो कुरा जोड्न चाहन्छु, यो मिडियाहरूको ग्याङ फाइट पनि हुनसक्छ, यो बुझ्नुभयो नि।
हो।
यो
ठिक छ, यसलाई तपाईँ पछि इन्टरप्रिटेसन गर्नुहोला, यो धारा प्रवाह गइरहेछ। म यसमा के भन्न चाहन्छु भने हेर्नुहोस्, यसलाई हामीले धेरै काल्पनिक मनोहर कहानीको रूपमा पनि बुझ्नु हुँदैन। म हेर्नुहोस्, मृतक शालिग्रामजी इमान्दार हुनुहुन्थ्यो, सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो, आफ्नो पेसाप्रति, पेसागत धर्मप्रति प्रतिबद्ध हुनुहुन्थ्यो भनेर बुझ्ने मान्छे। उहाँले गल्ती गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दै लाग्दैन। ब्रिफकेसको कारोबार भएको हुँदै होइन, तर कारोबारीहरूको धज्जी उडाउँदाखेरि भ्रष्टाचारी अपराधी भ्रष्टहरू विरुद्ध, तस्करहरू विरुद्ध, माफियाहरू विरुद्ध जसरी रवि लामिछानेजीले पोल खोल्दाखेरि मैले अघि नै तपाईँलाई भने यो दुवै पात्रहरू एकै चिम्टीका दुईटा खुट्टा जस्ता। मैले उहाँले कल गर्दा धेरै अगाडि होइन, उहाँ न्युज 24 को बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित हुनुहुन्थ्यो, पछि त्यो च्यानल छोड्नुभयो। पछि अस्ति भर्खर पनि गुरु पूर्णिमामा मेरो गुरु भन्दै समर्पण गरेर रवि लामिछानेजीको फोटो पोस्ट गर्नुभएको तपाईँलाई थाहा छ।
ल अर्को एउटा सामाजिक सञ्जालमा निकै नै भाइरल भएको कुराहरू अहिले के आइरहेछ भने पुडासैनीजीको थोरै फोटो क्रप गरेर आँखामा कोही व्यक्ति छ भनेर भनिरहेको छ। तपाईँले भिडियो हेर्नुभयो होला, त्यो हो कि होइन?
हेरेँ
अर्को साइडमा फेरि अर्को पनि क्वेसन राख्छु, हात छ भनिरहेको छ होइन, त्यो हात पनि हो कि होइन, होइन तपाईँहरूले बुझ्नुहुन्छ। अनि बिचमा चाहिँ किन भन्ने क्वेसन आएछ होइन, त्यो पनि हो कि होइन?
हो, म यसको जवाब दिन्छु।
तपाईँहरूले भिडियो मजाले हेर्नुभयो होला, यहाँनिर
यसबारेमा
ल ठिक छ, म जवाब दिन्छु।
बहस गर्नु खोज्दाखेरि होइन, तपाईँहरू दुवैजनाले दिनु होला, पारित दिनु होला।
हुन्छ, हस्। अब हेर्नुहोस्, यो भिडियोको प्राविधिक पक्ष र कन्टेन्टको विषयमा काफी हदसम्म चर्चा भएको छ। म कुनै अनुसन्धान अधिकृत पनि होइन। तपाईँको एउटा कुरा के छ भने कोही मान्छेले भोलि रातारात आएर उहाँको हत्या गर्यो अथवा तपाईँहरूलाई सखाप पारेर बुलडोजर लगायो भने त्यसको विषयमा यो मिडियाको मात्रै कन्सर्नको विषय हो भनेर भन्नु हुँदैन कि मानवता भनेको यो राजनीति, मिडिया, पेसागत कुरासँग मात्रै सम्बन्धित हुँदैन, तर यहाँ पेसागत धर्मको रूपमा यो मिडिया भन्ने कुरालाई लिइयो, यो गलत छ। यहाँ सबैले अम मम भन्नुपर्छ, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या चिन्ता हो भनेर किन नहेरेको, त्यसरी हेरौँ म पहिला भन्न चाहन्छु। दोस्रो, तपाईँले भन्नुभयो नि भिडियो फुटेज काफी हदसम्म रहस्यमय छ भन्ने कुरोको सङ्केत हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले पनि दिइसक्नुभयो। एउटा कार्यक्रममा उहाँले यो भिडियो एकदम रहस्यमय शङ्कास्पद छ भन्नुभएको छ। भिडियो पहिला फेक हो कि होइन 2-4 घन्टा डिबेट चल्यो, तर विधि विज्ञान प्रयोगशालाले ल्याब टेस्ट गर्दा भिडियो ओरिजिनल देखियो, यसमा नो डाउट। तर भिडियो त ओरिजिनल देखियो, भिडियो दबाब र प्रभावमा बनाएको हो कि होइन? धेरैको आशंका के छ भने मैले 3वटा एङ्गलको कुरा गरेको छु कि दिलजीले अहिले धेरै कुरा भन्नुभयो, म अलिकति यसको विषयमा इन्टरप्रिटेसन गरौँ। एउटा कुरा के भने यो भिडियो हाम्रो अनुमानमा दबाब र प्रभावमा बनाइएको हुनुपर्छ। चुट्टी चुट्टीकन हेर भाइ, तैँले यो स्क्रिप्टेड कुरा लेखिएको कुरा फेरि लिखत पनि हेर्नुहोस् न, कुनै पत्रकारको भाषा मात्रै जस्तो छैन। यो देशको दिग्गज नामी वकिलले के भन्नुभएको छ भने वकिलले लेखेको भाषा जस्तो यस्तो भाषा छ, मानौ त्यो भाषाको कारण रविजीलाई जसरी पनि फसाउन सकिन्छ, त्यस्तो खालको कानुनी रकमी भाषा छ त्यहाँ। त्यो स्क्रिप्टेड भाषामा लेखिएको त्यो स्क्रिप्टेड भिडियो जब तयार भयो, तयार भइसकेपछि त्यो भिडियो जब तयार भयो त्यसपछिको स्थिति उहाँलाई यातना दिई कुटी कुटी मारेर अनि झुन्डाएर अथवा यातना दिएर अनि अपराधीहरू जस्केलाबाट अथवा भेन्टिलेसनबाट निस्किएर फरार भएर चुकुल लाएर आत्महत्या साबित गर्नको निम्ति कोसिस गरे जस्तो देखिन्छ। अर्को कुरा के छ भने कति साथीले भन्नुभयो मर्ने बेलामा त जीवनभरको गोएबल्स पनि सत्यवादी युधिष्ठिर हुन्छ भनेर पनि भन्नुभयो। म भन्न चाहन्छु 90% यो कुरा साँचो हो। अर्को कुरा पनि त हो, मर्ने बेलाको मान्छेले आत्महत्या गर्नु अगाडि त्यति धेरै बलिन्द्रा धारा आँसु खसालेर सुसाइड नोट रूपी भिडियो पनि बनाउँदैन र उसले कसैलाई गाली गलौज गर्दैन, बरु सात खत माफी गर्छ, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता राख्छ। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, तपाईँले अघि भन्नुभयो नि 3 मिनटसम्म तकिया छैन, सिरानी छैन, कहाँबाट आयो तकिया? त्यसपछि अब रहस्यमय तरिकाले आँखामा देखिएका चित्र पछाडि कसैको तस्बिर छ कि निलो निलो किसिमको पोसाक लगाएको मान्छे छ कि अथवा के छ भनेर अहिले भिडियो फुटेजको त्यो स्थितिलाई पनि अहिले ल्याब टेस्ट गरेर फेरि पुनर्परीक्षण गर्ने कुरा आइरहेको छ। अर्को कुरा ख्याल गर्नुहोला, त्यो भिडियोको 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा शब्द कता कताबाट म्यानिपुलेट गरे जस्तो, कसैले बोले जस्तो रहस्यमय तरिकाले सुनिएको छ। मसँग करोडौँ रुपियाँको सम्पत्ति छ, त्यो तिमीले कसैलाई भागभन्डा नलगाउनु भनेर अन्तिममा भनिएको छ। त्यही भिडियोको सुरुवातमा उहाँले के भन्नुभएको छ शालिकजीले, म टाट पल्टिए, ब्याङ्कको किस्ता तिर्न पनि पुगिरहेको छैन, अब म के गरौँ, 18-19 हजार तलबले नपुग्ने हो, मलाई रवि लामिछाने, युवराज कणेल अनि त्यसपछि रुकु कार्की उर्फ अस्मिता कार्कीले ठहरै बनाए, फसाए, उनीहरूले करोडौँ रुपियाँ कमाए, मलाई भिडियो बनाएर अस्मिताको पछाडि लगाएर बलात्कारको भिडियो बनाएर फसाउन लगाए भनेर उहाँले पटक पटक रिपिटेडली त्यहाँ दोहोऱ्याउनु भएको छ। यसको मतलब त्यो तैँले भन्नै पर्छ, ज्यान बक्सिस हुन्छ भनिनस् भने सिद्ध्याइदिन्छु भनेको हुनाले भनेको हुन सक्ने, अनि त्यसपछि उहाँलाई धोकावश मारिएको हुन सक्ने। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, अर्को कुरा ख्याल गर्नुहोला, जो मान्छे मर्न लागेको छ, सुसाइड गर्न लागेको छ, त्यसले कहिल्यै पनि आफूले कुनै समय प्रेम गरेको अथवा आफूले अहिले छोडेको युवतीको बदनाम गर्दैन। अनि अर्को कुरा, सम्पत्तिका यी खुद्रा मसिना त्यति खिच्चो कुरा पनि गर्दैन। र याद गर्नुहोला, यो भिडियो रहस्यमय र शङ्कास्पद छ भन्ने कुरो त्यो कोणबाट अब पख्नुहोस्, त्यो कोणबाट छानबिन गर्नु पर्यो। र अर्को कुरा के छ भने हत्या हो कि आत्महत्या हो पहिला त्यो साबित गर्नु पर्यो क्या। यहाँ त हत्यै होइन, यो त आत्महत्या, त्यो पनि करकापको कारण, रविजीहरूकै कारण हो भन्ने प्री प्लान योजनाका साथ फसाउने गरी ग्रान्ड डिजाइन बनाएर कन्सपिरेसी गरेर रविजी जसले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, गरिबको पक्षमा, सर्वहाराको पक्षमा, निमुखाको पक्षमा बेला बेलामा उता रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा आवाज बुलन्द गर्नुभएको छ, उहाँहरूको पक्षमा अनि शालिकजीले पनि त्यसैलाई फलो गरेको हुनाले तस्करहरू, अपराधीहरू, माफियाहरू, ग्याङस्टारहरूले उनीहरूको बिचको भाले जुदाईलाई त्यसकारण उहाँको हत्या भएको हुनसक्छ। आत्महत्या हो भने पनि आत्महत्या स्वैच्छिक रूपमा हो कि करकापले गरिएको हो, बाध्य बनाइएको हो, यसको अनुसन्धान रिपोर्ट दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले तथ्य र प्रमाणको आधारमा फ्याक्ट फाइन्डिङ विधि अनुसार यो रिपोर्ट बाहिर ल्याउनु पर्यो। र अर्को कुरा के छ भने याद गर्नुहोला, यहाँ हेर्नुहोस्, यो स्थिति एउटा प्रतीकात्मक स्थिति हो, यसलाई चाँडै सम्हाल्नुपर्छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य कुरा हो। घर साङ्लो यहाँ खतरनाक रूपमा देखियो, वन साङ्लोको के चर्चा गर्नुहुन्छ? अहिले यो यति ठुलो स्क्यान्डलको रूपमा यसलाई खडा गर्ने चेष्टा गरिएको छ। कुनै दिन तपाईँले यही इस्युलाई लिएर यहाँ गृहयुद्ध त अहिले धमासो केही पनि हुनेवाला छैन।
ठिक छ, हामी यो फेरि आउनेछौँ, तपाईँबाट फेरि आउँछ।
सुन्नुहोस्, कुनै दिन हेर्नुहोस्, तपाईँलाई म भनिदिन्छु एउटा रहस्यमय कुरा, तपाईँलाई म पोल खोल्छु, पोल होइन अब यथार्थ म स्वीकारोक्ति प्रकट गर्छु।
एक कुरा दाइकोबाट सुन्छौँ।
कुरा के भने यहाँभित्र 2 करोडको मामिला पन्पिएको छ, अलिकति उहाँले पनि सङ्केत गर्नुभएको छ। त्यो 2 करोडको खेल के हो? मैले केवल यति कुरा भने, अब खोज्नुहोस्, त्यो 2 करोडको भित्री काण्डको कारण यो घटना घटेको हो भन्ने रहस्यको लाई किन पर्दाभित्र, मखमली पर्दाभित्र छुपाइयो? यो कुराबाट यदि तपाईँहरू महारत हासिल गरेका पत्रकारिताका साथीहरूले इन्भेस्टिगेसन गर्नुभयो भने त्यसपछि दुधको दुध छुटिएला, पानीको पानी छुटिएला। र म भन्छु, अपराधी काहीँ पनि ढिम्किन नपाओस्, निर्दोष नफसोस्। रविजीले जब उहाँ त्यहाँ उसमा पुग्नुभयो आर्यघाट, उहाँलाई त्यहाँ अपमानित गरियो, घेरघार गरियो। त्यसपछि उहाँले एउटा संवेदनशील भिडियो बनाएर लाइभ गर्नुभयो। उहाँले भन्नुभयो, यदि म पनि संविधानभन्दा माथि छैन, नियमभन्दा माथि छैन, यदि तथ्य र प्रमाणले पुष्टि गर्न सक्छौ भने, तिमीहरूले यदि त्यो तथ्य र प्रमाणले मलाई दोषी साबित गर्छौ भने म जुनसुकै सजाय भोग्न तयार छु। मैले नखाएको विष कसरी लाग्ला? नबिराउनु, नडराउनु। त्यसो भनिसकेपछि म भन्न चाहन्छु, यदि दोषी हो भने यो देशमा संविधानभन्दा माथि कोही छैन, देवाधिदेव महादेव कोही छैन, स्टेनलेस स्टिल जस्तो खिया नलाग्ने व्यक्तित्व होइन। उहाँ कुनै 24 क्यारेटको सुन होइन, हिरामा हिरा कोहिनुर हिरा होइन। संविधान नियम कानुनले सबलाई छुन्छ। त्यस कारणले गर्दाखेरि हिजो दिनदहाडै प्रवीण गुरुङलाई किचेर मार्ने अनि त्यसबाट उन्मुक्ति लिने कुनै राजा महाराजाका सन्तानहरूलाई त अहिलेसम्म जनताले इतिहासको कठघरामा खडा गरेर र्याखर्याख्ती पारेका छन् भने यो केसमा कसैले पनि उन्मुक्ति पाउँदैन। रविजी, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने नडराउनुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। तपाईँ फेरि आफ्नो पेसामा फर्किनुहोस्। खबरदार, तपाईँलाई राजनीतिमा तान्ने यहाँ दुष्चेष्टा हुँदैछ, गलत काम हुँदैछ। आज केजरीवाल एउटा इमान्दार इन्जिनियर रोएर बसेको छ, आफ्नो पेसामा सफल हुन्थ्यो। डाक्टर बाबुराम भट्टराई जो राजनीतिको निम्ति जन्मिएको होइन रहेछु म भनेर अस्ति हामी पिएचडीवालाहरूलाई क्लास लिँदाखेरि उहाँले कन्फेसन्स गर्नुभयो, यो देशका सबैभन्दा राम्रा असल माइन्डहरू, उहाँ पत्रकारिताको एउटा लेजेन्ड हो। उहाँ पत्रकारितामा रहेर ल्यारी किङ जस्तो मन्जिलमा पुग्नुपर्छ। राजनीतिमा आउने भुल गराउने, दुस्साहस गराउने यो सिस्टम विरुद्ध उहाँलाई तान्ने कोसिस हुँदैछ। मलाई विश्वास छ रविजी जस्तो लोकतन्त्रमा गणतन्त्रमा विश्वास गर्ने मान्छेहरूले अहिले यी जसले उहाँको अनुहार बिकाउन चाहेका छन्, जसले यो सिस्टम विरुद्ध चलखेल गरिरहेका छन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको पर्दा च्यातेर लोकतान्त्रिक गणतन्त्रको नर्म्स एन्ड भ्यालुजलाई आत्मसात गरेर यही मिडिया हाउसमा यसैको राजतन्त्र त गयो, बेताज बादशाहभन्दा फरक पर्दैन होला। यसैमा उहाँ सबभन्दा माथि पुग्नुहोस्, हाम्रो शुभकामना छ।
भन्ने कुरा कसरी हामी विश्वास गर्न सक्छौँ? अर्को कुरा, के रवि लामिछानेलाई कुख्यात अपराधी भनेर समातेको हो? होइन। के रवि लामिछानेलाई चार्ल्स शोभराज, दाउद इब्राहिम भनेर समातेको हो? होइन।
तपाईँको कुराले घरिघरि मलाई दोषी पनि धामी पनि जस्तो लागिरहेको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, तपाईँहरूले कुरा बुझ्नु भएन।
राइट।
यो कुरा 100% ठोकुवा गर्ने कुरा होइन कि यो डिस्कोर्सको कुरा हो। म के भन्छु भने पुरासैनीको जो दिवंगत भयो त्यो 60% आत्महत्या हो भने 40% हत्या हो।
यो कुरा हजुरले अघि अफियरमा पनि भन्नुभएको थियो।
सुन्नुहोस्,
अर्को कुरा दिल दाइ, जस्तै तपाईँले रवि लामिछानेको विरुद्धमा नभए पनि तटस्थ टाइपको स्टेटसहरू लेखिरहनु भएको थियो फेसबुकमा, तर त्यो स्टेटस हामी देख्न पाउँदैनौँ। के भयो तपाईँलाई चाहिँ कतैबाट चाहिँ एकदमै धम्की आएर तपाईँले त्यो स्ट्याटसहरू प्राइभेट गर्नुभयो कि अथवा तपाईँलाई पनि घटनाक्रम हेर्दाखेरि यहाँ पनि केही छ उहाँ पनि केही छ भनेर त्यो तपाईँको फेसबुक स्टेटसहरू चाहिँ प्राइभेट गर्नुभयो?
धम्की आयो।
मैले फेसबुक स्ट्याटसका केही स्ट्याटसहरूलाई मैले ओन्ली बी बनाएको छु, मैले मात्र हेर्ने यो होइन।
हजुर।
सामाजिक सञ्जालमा कुनै पनि चिज दिइसकेपछि त्यो इन्टलेक्चुअल प्रोपर्टी हुन्छ कि that is, होइन, समुदायको सम्पत्ति हुन्छ त्यो, होइन। तपाईँले कुनै फोटो पोस्ट गर्नुहुन्छ भने ल म कति राम्रो छु हेर भन्नको लागि पोस्ट गरे होइन, समुदायको निम्ति त्यो सम्पत्ति दिएको तपाईँले। त्यो मैले समुदायको लागि एउटा सम्पत्ति दिएको थिएँ, तर मैले पछि रियलाइज गरेँ अदालतमा विचाराधीन मुद्दाको बारेमा, प्रहरीले छानबिन गर्दै गरेको मुद्दाको बारेमा हामीले यस्तो खालको धारणा राख्नु हतारो हुन्छ र यस्तो खालको धारणा राख्दाखेरि चितवनमा अझै हिंसा भड्किन सक्छ, सक्छ नि त, सक्दैन? त्यस्तो खालको अराजक टिप्पणी राख्दा मैले हिजो दानबाबुजीसँग पनि कुराकानी गरेको थिएँ, थुप्रै त्यहाँ आन्दोलनमा सहभागी भएका साथीहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको छ भने, दाइ तपाईँले चाहिँ बलेको आगोमा चाहिँ घिउ थपिदिने, यस्तो त लेख्नु भएन नि त भन्ने कुराहरू पनि आयो। अनि मैले पनि ठन्डा दिमागले सोचेँ, वास्तवमा घटना घटेको छ, पुरासैनीप्रति हाम्रो श्रद्धाञ्जली छ र रवि लामिछानेजी दोषमुक्त हुनुपर्छ भन्नेमा पनि हाम्रो ध्येय छ। त्यसकारण यो चिजलाई सघाउनको लागि कम्तीमा मैले लेखेको कुराले 3 करोड जनालाई चाहिँ इम्प्याक्ट पर्छ म भन्दिनँ, तर 500 जनालाई नराम्रोसँग इम्प्याक्ट पर्छ। यहाँ 3 करोड जनताको दुहाई दिने गरिन्छ नि, म दिन्न, त्यो हुँदैन त्यस्तो कहिले पनि, बुझ्नुभयो नि। राजा महेन्द्रले पनि 3 करोड जनताको सहमति पाएका थिएनन्, प्रचण्डले पनि पाउनु भएको थिएन, केपी शर्मा ओलीले पनि 3 करोड जनताको मेजोरिटी पाएको होइन, कसैले पनि पाउँदैन। तर मेरो त्यो स्ट्याटसले एटलिस्ट 200-300 जनालाई इम्प्याक्ट पार्न सक्थ्यो।
र हिंसा भड्किनको लागि 5 जना मान्छे काफी हुन सक्छ भन्ने अनुमान गरेर मैले ओन्ली मी बनाएको छु।